सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो यस भिडियोमा फेरि पनि स्वागत छ। आज 2081 असाढ 1 गते को दिन म मेरो यस ड्रागन फ्रुट फार्ममा दोस्रो पटक हुनाले यो सिजनको दोस्रो लट फुल फुल्दै गरेको दृश्य म देखाउन गइरहेको छु। योभन्दा अगाडि चाहिँ मैले तपाईहरुलाई ज्येष्ठ 15 गते फुल फुलेको भिडियो मैले अपलोड गरेको थिएँ। आज ठिक 17 दिनपछि पुनः मेरो यस ड्रागन फ्रुटमा फुल फुलेको छ दोस्रो लटको लागि। त्यो म तपाईहरुलाई देखाउन गइरहेको छु। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यसरी ढकमक्क फुल फुलेको छ। यो लटमा चाहिँ गत पहिलो लटमा चाहिँ हामीले अत्याधिक मात्रामा फुल फुलेको देखाएको थियौँ, तर यो लटमा चाहिँ हामीले त्योभन्दा गत लटको भन्दा अलि कमै मात्रामा फुल फुलेको देख्न सक्छौँ। यसरी 17 दिनको अन्तरालमा मेरो यस ड्रागन फ्रुट फार्ममा चाहिँ फुल फुलेको छ। एकदमै ढकमक्क फुल फुलेको छ। यहाँ यो हाँगाले यसलाई रोकेको छ, यसरी हटाइदिए। अब यो चाहिँ हाम्रो भोलि, यो फुल चाहिँ हाम्रो भोलि फुल्ने फुल हो। आज फुलेका फुलहरू देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। दर्शकवृन्द, यो जुन फल देख्दै हुनुहुन्छ यो फल चाहिँ त्यो जेठ महिनाको 15-16 गतेतिर फुलेको फुलको फल हो, जुन अहिले यत्रो भइसकेको छ। यो चाहिँ अब हाम्रो दोस्रो लटको फुल देख्न सक्नुहुन्छ है। त्यसै गरी हाम्रो तेस्रो लटको लागि तयार हुँदै गरेको यी बर्ड्सहरू पनि तयार हुँदैछ। अब केही 5-6 दिनमा, 5-6 दिनभित्र अब यी बर्ड्सहरू पनि यसरी नै फुल फुल्नेछन्। तपाईहरुलाई मैले यस भिडियो मार्फत अरू केही पनि जानकारी दिन चाहे भने अब आउँदै गरेको यसपालिको दशैं तिहारको लागि विशेष गरी तिहारमा हाम्रो हिन्दू धर्मावलम्बीहरूको विशेष चाड तिहारमा चाहिँ के हुन्छ भने सयपत्री फुलको अत्याधिक प्रयोग गरिन्छ। भाइटिकाको तिहार हैन, लक्ष्मी पूजाहरूमा तिहारमा विशेष गरी तिहारमा अत्याधिक प्रयोग गर्ने भएको हुनाले मेरो यस फार्ममा चाहिँ तपाईहरुले सयपत्री फुलको बिउ तथा बिरुवा पनि प्राप्त गर्न सक्नुहुन्छ। मैले उपलब्ध गराउन सक्छु। यहाँ अब फुलेको देख्न सक्नुहुन्छ है। यसरी सयपत्री फुल पनि छ केही केही अहिले फुलिरहेको। तपाईहरुलाई यदि आवश्यक परेमा सयपत्री फुलको बिरुवाको लागि अथवा बिउको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ यो अहिले बेलुका भएर देखिँदैन हैन, यहाँ फुल लगाएको छु। यो फुल चाहिँ मैले आउँदै गरेको सिजन श्रावणको लागि हैन तयार गरेको, यसपालि फर्स्टचोटि ट्राई गरेको हैन। हेरौँ कस्तो हुन्छ, मैले रोपेको छु।
यहाँ चाहिँ यो फुल फुलिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ हिजै फुलेको फुल हो है। अब अत्याधिक गर्मीको कारणले यहाँ देख्न सक्नुहुन्छ है, फुलहरू कोपिलाहरू यसरी पहेँलो भएर झर्ने हुन्छ। यसरी फुल फुलेको देख्न सक्नुहुन्छ दर्शकबिनहरू। अबको केही दिनपछि हैन, 15 दिनपछि तपाईहरुले चाहिँ मेरो यो ड्रागन फ्रुटमा फल प्राप्त पनि गर्न सक्नुहुन्छ है। अबको तपाईहरुले आवश्यक परेमा आफ्नो अर्डर समयमै सुनिश्चित गरेर राख्न सक्नुहुन्छ। अब यी फलहरू बिस्तारै अबको 15-20 दिनभित्र म्याच्योर भइसक्छ, पाकिसक्नेछ। सो तपाईहरुलाई यदि कसैलाई फलको आवश्यक छ भने, फल खाने इच्छा छ भने तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ म तपाईहरुलाई मेरो मोबाइल नम्बर छोड्नेछु है। मेरो मोबाइल नम्बर चाहिँ 9812026071, 9812026071 मा कन्ट्याक्ट गरेर आफूलाई चाहिने फल अर्डर गर्न सक्नुहुन्छ। त्यसै गरी कमेन्ट बक्समा गएर पनि यदि फल चाहिएमा कमेन्ट बक्समा पनि गएर आफ्नो अर्डर लिन सक्नुहुन्छ। त्यसको साथसाथै तपाईहरुले मेरो फेसबुक पेजमा गएर पनि म्यासेज मार्फत अथवा मेरो वाट्सएप नम्बर पनि त्यही छ, त्यही नम्बरमा मलाई वाट्सएपमा म्यासेज गरेर अथवा मेरो फेसबुक पेज लगन अधिकारी भन्ने छ है, त्यो फेसबुक आइडीमा गएर म्यासेज मार्फत अथवा वाट्सएपमा म्यासेज गरेर आफ्नो अर्डर लिन सक्नुहुन्छ। बेलैमा आफ्नो अर्डर सुनिश्चित गरी ड्रागन फलको मिठास यसरी कोपिलाहरू अत्याधिक तापले गर्दाखेरि यसरी पहेँलो भएर झर्ने हुन्छ। मैले के भन्दै थिएँ भने बेलैमा आफ्नो अर्डर लिएर फल लिन सक्नुहुन्छ।